सब्जी चाहिँ के के छ भाइ अहिले?
अहिले इस्कुसहरू छ दाजु।
ए, कसरी मन छ हौ इस्कुस?
मनको त अहिले 1200 रुपियाँ कट्ठा छ दाजु।
ए, तपाईँको कति हुन्छ?
मेरो फल्यो भने त 10-12 कट्ठा हुन्छ एक खेपमा दाजु।
हजुर। ए, पैसा त जोड कमाउनुहुन्छ नि हौ हाम्रो भाइले।
हजुर। पैसा त अलिअलि कमिन्छ दाजु।
के यसो गाडी साडी बाइक किन्ने विचार छैन भाइ?
गाडी अलिक पछि पछि किन्नुपर्छ दाजु।
ए,
अहिले चाहिँ अलिक यो यहाँबाट घर माथि सार्नु पर्यो दाजु।
हजुर।
अनि दाईहरूलाई भनेर त्यो माथि सडक झरेको फेदमा नै बनाउनु पर्छ होला दाजु।
ए, हजुर हजुर। बनाउनु पर्यो नि त हौ घर राम्रो नि।
बनाउनु पर्यो दाजु।
कस्तो बनाउने घर चाहिँ भाइ? आरसिसी टिनको?
बनाएपछि सानो सानो आरसिसी नै बनाऊ जस्तो लाग्दैछ दाजु।
हजुर।
अनि
छोराछोरी चाहिँ कतिजना जस्तो ठिक हुन्छ हौ भाइ
छोराछोरी त धेरै जन्माउनु, बेसी जन्माउनु हुँदैन दाजु।
बिहे पछाडि? हजुर
यसो एकजनादेखि दुईजनासम्म भए पुग्छ दाजु।
हजुर हजुर। त्यही त नि।
हजुर, ज्यादा
त्यसो भए अलिअलि पढेको त तपाईँ ल्याउनुहुन्न, अलिक धेरै नै पढेको, अलिक राम्री नै होस् होइन।
अलिक राम्रै होस् दाजु,
महिनामा 40-50 हजार जागिर खाओस् न होइन?
खाओस् न दाजु।
कि त्योभन्दा कम्ती खानाले पनि हुन्छ भाइ?
कम्ती खाने त्यस्तै 8-10 क्लास चाहिँ पढेको भए ठिक हुन्छ दाजु।
हजुर।
अनि त्यहाँदेखि 8-10 क्लास पढेको छ भने ठिक हुन्छ, नपढेको त बित्थामा नगर्नु दाजु।
हो,
हजुर।
ठिक हो ठिक हो। साह्रै खुसी लाग्यो हौ भाइकोमा। म पहिले पनि आउँथेँ, अहिले पनि आएको यसो बेला बेला।
हजुर दाजु।
ल।
अनि यसो पढेको छ भने बोलीचाली यसो सबै कुरोमा राम्रो हुन्छ। नपढेकोले त बुझ्दैन र दाउरा घोचाले पनि कुदाउनु थाल्छ दाजु।
हो, भाइको दाँत चाहिँ उमेरमै कलिलो मान्छे के भएर फुस्क्यो हौ?
मेरो यो दाँत त अस्ति उ त्यो माथि अधिकारी पूर्णाको घाँस एक वर्ष काट्नु है भनेर काटिदिएको, भारी एउटा थुर झरेको थियो। त्यो थुर एक हाँगा फेदैमा भाँचिएर फेरि अर्को हाँगा पनि भाँचिएर आङ्कुसे भएको थियो नि दाजु।
हजुर
अनि त्यो आङ्कुसे भएको थुर चाहिँ टुप्पोतिर बाँधिएछ दाजु भारीमा।
हजुर। अँ
अनि त्यहाँदेखि त्यतिखेर म पनि अलिक झ्वाकी थिएँ। अनि त्यहाँदेखि भारी उठाएर भारी बोकेर हिँड्छु त तानेर भारी त लडेर गयो।
अँ
मेरो पालो त्यो घोचा आङ्कुसेलाई रुखमा राखेर यसरी काट्दा त फ्याट्टै उफ्रेर आएर त दाँतमा ठ्याक्कै लागेको थियो। ठ्याक्कै लाग्दाखेरि त हल्लिएछ दाँत।
हजुर।
अनि हजुर, अनि हल्लियोपछि त्यत्तिको त्यत्तिकै मैले पनि हल्लाएँ।
हल्लाएपछि त्यसै फुप्लेर गएपछि अनि ढुक्कै पनि भएको छ। यसलाई बनाउनु पर्ने छ दाजु।
अनि भाइ तपाईँ त एक्लै यो घरमा बस्नुहुन्छ नि?
एक्लै बसाइ छ अहिले त दाजु।
हजुर।
अब विवाह गरेपछि चाहिँ अनि त्यहाँदेखि मात्रै ढुक्कै हुन्छ दाजु।
हो, त्यही त हो, बिहा गर्नु पर्थ्यो।
बिहा गर्नु पर्ने दाजु, अब बिस्तारै दाजु।
हजुर। अनि तपाईँलाई यसो कहिलेकाहीँ तर्साउँदैन भूत प्रेतले?
त्यस्तो डराउनै हुँदैन दाजु,
तर्साउँछ तर्साउँछ?
तर्साउँछ तर म टेर्दा पनि टेर्दिनँ दाजु।
ए, मासु ल्याउनु भयो भने कति ल्याउनुहुन्छ एकपटक?
एकपल्टमा 3-4 हप्तामा खुवाइ हुन्छ। 1 केजी ल्यायो, 4-5 छाक पुगिहाल्छ दाजु।
हजुर, एक्लै हुनुहुन्छ नि?
एक्लै दाजु।
हजुर।
अनि 4-5 छाक खायो अनि फेरि 2-4 हप्ता नखायो नि।